आज हामी बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 8मा रहेको रामधुनी वन समुदायमा वृक्षारोपण गर्न गइरहेका छौँ। रामधुनी सामुदायिक वनको सचिव हुनुहुन्छ हाम्रो स्वामी सर, हजुरलाई नमस्कार है।
नमस्कार।
आज कति थरीका बिरुवा रोपिँदैछ?
हामीसँग लगभग 7-8 थरीका छन्। अब फलफुलजन्य पनि छन् होइन।
हजुर।
अनि यो घाँसजन्य भयो। अनि
यो फलफुल जन्य चाहिँ खास किन लाउनु भएको? बाँदर रोक्नलाई हो?
हजुर, एकदम एकदम। बाँदरले तपाईँको यहाँ हाम्रो यो गाउँ चाहिँ कस्तो भने बाँदरको नजिक।
हजुर।
होइन, अब बाँदरलाई हामीले कसरी रोक्ने भन्दा अब यो फलफुल चाहिँ रोप्ने एकदम जरुरी भयो क्या, फलफुलजन्य। अनि फडेल, जमुना होइन, अम्बक, यस्तै यस्तैहरू अहिले चाहिँ सुरुवात हो।
हजुर।
हजुर, यस्तै
यो कति क्षेत्रफलमा चाहिँ आज रोपिन्छ होला?
यो लगभग क्षेत्रफल 2 बिघा 3 बिघा कति छ यसमा।
ए।
हो, यसमा अनि अब यहाँ कस्तो भने हामीले चाहिँ जम्मा 2000 बिरुवा ल्याएको छौँ।
हजुर।
अब 2000 बिरुवामा यहाँ त्यस्तै 1500 लाग्ला।
हजुर।
अरू रहेको बिरुवा चाहिँ हामी उपभोक्ताहरूलाई बाँडिदिन्छौँ घर घरमा लगाओस् भनेर।
यो बिरुवा उपलब्ध गराइदिएको फ्रीमा हो कि किनेर हो?
यो कस्तो भने यहाँ सब डिभिजन यो सरकारबाटै हामीले फ्रीमा ल्याएको बिरुवा हो।
हजुर। ए।
यो ढुवानी चाहिँ आफ्नो।
हजुर।
ढुवानी अब यो ट्रकहरूको पैसा आफूले गर्नु पऱ्यो होइन, उहाँहरूले चाहिँ बिरुवा चाहिँ सित्तैमा दिनुभयो।
बिरुवा रोप्नको लागि आज कसलाई आह्वान गर्नुभएको थियो? मान्छे त धेरै हुनुहुन्छ, के गाउँले रोप्नुहुन्छ कि श्रमदान टोली छ कि कस्तो, को को हुनुहुन्छ आज?
यो वनको जो जो उपभोक्ता हुनुहुन्छ नि, जस्तै हाम्रोमा चाहिँ 1100 घरधुरी, 1100 1200 घरधुरी छन् जम्मा।
हजुर। हजुर।
हाम्रो वनमा, वन समितिमा।
हजुर।
सम्पूर्णलाई हामीले निमन्त्रणा गरेर होइन, अनि लगायत अब हाम्रो यो श्रम संस्कृति पार्टीलाई पनि हामीले निमन्त्रणा गरेर होइन, सबैजना एकजुट भएर हामीले चाहिँ यो रोपेको हो।
हजुर। हस् त, हजुरलाई धन्यवाद है।
हजुर।
नमस्कार, मेरो नाम चाहिँ हरिन्द्र बहादुर रायमाझी, बराहक्षेत्र नगरपालिका।
हजुर।
अहिले म चाहिँ श्री रामधुनी कालापानी सामुदायिक वनको अध्यक्ष।
ए, आज हामीले कति जति बिरुवा रोप्यौँ होला सर?
जम्मा 2200 बिरुवा ल्याएको छौँ हामीले डिभिजन वन कार्यालयबाट।
हजुर।
चाहिँ अब हामीले तपाईँले देखिहाल्नुभयो, सबै तार जाली र पिल्लर सुद्धा हालेको छौँ।
हो।
यहाँको अलिकति अप्ठ्यारो कुराहरूमा चाहिँ छिमेकी अथवा हाम्रै समूहकै व्यक्तिहरू अथवा नजिकमा चाहिँ के हो त बाँदरले आतङ्क गर्छ भन्ने तरिकाले चाहिँ बोट बिरुवा हुर्काउनको लागि त्यो समस्या भएको कारणले गर्दाखेरि अब यसपालि चाहिँ हामीले बाँदर तर्साउने हतियार पनि ल्याएको छौँ।
हजुर। हजुर। ए।
प्रत्येक यहाँ नजिकमा बाँदर हत्याउने हतियार दिने अनि अब कानुनी हतियार पनि हामी चलाउँछौँ यसपालिदेखि चाहिँ।
हजुर, भन्नाले बाँदर मार्ने कसो हो?
बाँदर मार्नको लागि चाहिँ होइन, बाँदर तर्साउनलाई चाहिँ।
ए, तर्साउन चाहिँ?
यहाँ किन भनेदेखि यो जङ्गल वरिपरि जङ्गल भयो भनेदेखि चाहिँ बाँदरले हामीलाई गरी खान दिँदैन भन्ने कुराहरूमा आएको कारणले गर्दाखेरि हामीले अब हामी यतिखेर सबै बुझ्ने मान्छे छौँ।
हो।
ल, बाँदरलाई कसरी तर्साउने भन्ने तरिकाले 5वटा हतियार ल्याइदिएको छौँ।
ए।
समूहले पनि दिएको छौँ हामीले।
हजुर। ल है साथी हो, हामी श्रमदान पश्चात यहाँ नास्ता खान सुरु गर्दैछौँ। यहाँ साथीहरू खाँदै हुनुहुन्छ।
पुरै त्यो त मासु भात होइन, तपाईँको भुटेर तपाईँको त्यो।
ए ल।
वही।
ल, एउटा मलाई हो।
हजुर त, हजुर।
ल, मैले पनि पाइसकेँ। यहाँ हाम्रो नास्ता मेसमा खटिराख्नु भएको छ। हाम्रो यो मासु भात होइन त? ए, ल। खालि हामीलाई त मासु भातै पार्टी भन्छन्। ल हेर्नुहोस् है विपक्षी साथी हो, हाम्रो मासु भात यहाँ भाग लाग्दैछ। हामी खाँदैछौँ होइन त? ल सर, ल। आऊ है साथी हो। ल जेबी सर, नास्ता खाइँदैछ होइन?
नास्ता खाइँदैछ सर।
मलाई के ल्याउनु भयो?
यो रक्त चन्दनको बिरुवा हो।
ए हो र?
मलाई पनि एउटा दिनु।
ल, एउटा देखाइन् त अलि उठाएर। ल, रक्तचन्दनको बिरुवा यो भनिँदैछ, हाम्रो मोहन दाईले ल्याउनु भएको छ।
के भयो? पर्खिँदैन।